देशका सबै भूगोल र समुदायमा प्रसारणको पहुँच विस्तार गर्दै जनसरोकारका विषयमा आवाजविहीनहरूको आवाज बन्ने लक्ष्यसहित नेपाल टेलिभिजन अघि बढिरहेको छ। समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्यमा सरकारको सहयात्रीका रूपमा सार्वजनिक सेवा प्रसारणको भूमिका निर्वाह गर्दै आएको छ।
जनस्तरमा तल मान्छेको जनजनमा पुगेर तपाईँको चाहिँ यसले जुन खालको म्यासेज दिनुपर्छ, राइट म्यासेज दिनुपर्छ, त्यो कुरालाई चाहिँ अगाडि बढेर अहिलेको नयाँ डिजिटल युगसँग लडेर यिनीहरूलाई चिरफार गर्नको लागि नेपाल टेलिभिजन राम्रोसँग लाग्यो भने सबै मान्छेमा चाहिँ पोजिटिभ कुराहरू चाहिँ भर्न सक्यो भने भोलिका दिनमा नेपाल टेलिभिजन अझै अग्रगामी छलाङसहित अगाडि बढ्न सक्छ।
नेपाली भाषा, संस्कृति र परम्परालाई जीवन्त राख्दै मूलधारमा आउन नसकेका समुदाय र सीमान्तकृत वर्गका आवाजलाई स्थापित गर्न नेपाल टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेलेको छ। भूकम्प, बाढी, पहिरो जस्ता विपदका समयमा होस् वा राजनैतिक उतार चढावका बेला सही सूचना र जनचेतनाको माध्यमबाट नागरिकको जीवन सुरक्षामा यसको योगदान अविस्मरणीय छ। 2040 सालपछि भएका राजनीतिक परिवर्तनका साक्षी बनेको नेपाल टेलिभिजनले समयअनुसार नीति र प्रवृत्तिमा सुधार गर्दै निरन्तर आफूलाई परिष्कृत गर्दै आएको छ।
समाजमा विद्यमान नकारात्मक कुराहरू जो छन् ती कुराहरूको पनि विरोध गर्न पर्यो, ती कुराहरू पनि ल्याउनु पर्यो। त्यसका साथसाथै देशमा सरकारले गरेका जुन राम्रा कामहरू छन्, राम्रा कार्यक्रमहरू छन्, तिनीहरू ओझेलमा परेको अवस्था छ। तिनीहरूले सञ्चार जगतमा स्थान पाउँदैनन्। त्यसको पनि प्रचार प्रसार भयो भने जनताहरू सुसूचित हुन्छन् र सरकारले गरेका कुरा पनि उनीहरूलाई ज्ञान हुन्छ, जसले गर्दाखेरि व्यवस्थाकै विरुद्धमा आउने जुन नकारात्मक टिप्पणीहरू छन् तिनीहरू पनि ओझेलमा पर्छन्।
कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा प्रादेशिक ब्युरो स्थापना भएसँगै टकसो तथा अन्य कार्यक्रम उत्पादन हुँदै आएका छन्। राष्ट्रिय हित, एकता, विविधता, सुशासन र लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध रहँदै नेपाल टेलिभिजन अघि बढिरहेको छ। नवीनतम प्रविधिको प्रयोग मार्फत सबै नेपालीको मनसम्म पुग्ने लक्ष्यसहित सार्वजनिक सेवा प्रसारणको पूर्ण कार्यान्वयनका लागि व्यवस्थापन सक्रिय छ। हाल भूसतही प्रसारण मार्फत 52% भूभाग र 72% जनसङ्ख्यामा पहुँच पुर्याएको नेपाल टेलिभिजनले दूरदराजका नागरिकलाई सूचना र सेवामा जोड्दै आएको छ। सार्वजनिक सेवा प्रसारणको मर्मलाई आत्मसात गर्दै नेपाल टेलिभिजन भविष्यमा अझ प्रभावकारी, उत्तरदायी र जनमुखी माध्यमका रूपमा स्थापित हुने विश्वास लिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।